कपाल भएको कोही भन्छ। खासै राम्रो त बनाउनु आउँदैन, कसलाई मनपर्छ सेल खान आउनु होला। सामान कति छ हाम्रो? चाहिँ हामी खान सुरु गर्छौँ। Hello everyone, good morning, चोरले नमस्ते, welcome back our channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र हामी पनि सन्चै आरामै नै छौँ। तिमी पनि सन्चै छौ? हो, बाबु पनि सन्चै छ हो। वा गयो, च्याप्पै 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 ताली बजाउ, लड्छ नि। ऊ चाहिँ उठेर चकचक चकचक गर्नु थालिसकिन्। हेर न, घोडा मारेर बस्छ क्या। तिम्रो खुट्टा दुख्दैन र छोरी? हँ? चकचक गरेर हेर्न नि त, पानी लिएर आउने बोतल जति सब घुल्टाएर भएछ चिन बोतलसँग खेलेको हो। नमस्ते छोरी, नमस्ते। ताली नै बजाउ तिमी। फेरि पनि उपस्थित भइसकेका छौँ हाम्रो आमा छोरी। अनि बेबीको ड्याडीको चाहिँ काम छ, उहाँ चाहिँ काममा गइसक्नुभयो बिहान नै है। 8 बजेबाट काममा 7 बजे नै जानुपर्छ है। अनि कहिले कहिले चाहिँ दिउँसो नि पर्छ क्या, 12 बजे 2 बजेतिर, त्यति बेला चाहिँ ठिक्क हुन्छ। अनि बिहान पर्दा त छिटै जानुपर्छ नि त। तर आजकल त कस्तो छिटो उज्यालो हुन्छ हौ, 4 बजे नै उज्यालो हुन्छ क्या। आजकल चाहिँ अलिक कम हुन्छ कि, म 4 बजे उठेको छैन। अस्ति नै 4 बजेतिर उठेको त पुरा फर्ल्याङ्गै क्या, अब यस्तो उज्यालो है। कति बजी चाहिँ धेरै नबजिसकेको छ क्या, फिल भइरहेको क्या मलाई। आइजु, बाबु पनि बोल्ने भनेको। ल, अनि अब चाहिँ उठ्यौँ, अनि पहिला पानी हाल्नु पर्ला। पानी हालेर चाहिँ अनि सागसब्जी त अलिअलि भएको चाहिँलाई चाहिँ हाल्ने। अहिले त छैन नि कस्तो, अब सागहरू पनि भ्याम मासिँदै जाँदो रहेछ, फुल्न थालेछ, अब फेरि नयाँ छर्नुपर्ने हुनेछ। अनि सिबीहरू रोपेको छ, आलु छ, अनि अहिले म त्यो पनि देखाउँछु, के भनिरहनु होइन, देखाए सजिलो नि, के मुखले भनिरहनु होइन। अनि म पानी हालिदिउँ छोरी, अनि त्यसपछि माम पकाउने तिम्रो लागि होइन रिसाएको। ओके ल, फेरि भेटौँला है त। ल, छोरीलाई चाहिँ अब यसरी बोकेर पानी हाल्न जाने। अब चाहिँ नानी ठुली भयो, यो चाहिँ हल्का सानो हुन थालेछ कि, अनि अलिकति बढाउँदा नि उत्तानो जाला कि जस्तो हुने, अनि अलिक टाइट गऱ्यो अरट्ठ हुने जस्तो भएछ के उसलाई होइन। ल जाउँ, अब हामी पानी हाल्न जान्छौँ। मैले पानी चाहिँ लगेर राखेको बाहिर, अनि हाल्नुपर्ने हुन्छ है, पानी हाल्नुपर्ने हुन्छ। ल, म पहिला चाहिँ के के छ देखाउँछु, म फटाफट पानी हाल्छु र नानीलाई खाना बनाउनु पर्यो। त्यही खुर्सानीको बेर्ना बनाएको राम्रो भएको छ। अनि यो खुर्सानी नि यति ठुलो भयो, यो अब कहिले हुन्छ थाहा छैन। अनि काँक्रो छ, काँक्रो चाहिँ फल्दैछ कि, तर यो ओ my God, यहाँ थियो नि एउटा काँक्रो, केले चाहिँ टिप्दिएछ ला, छुइनँ त, कमिला लागेछ, भएन छ हौ। के भयो यस्तो? फुल्न त मस्त फुलेको त। अनि यहाँ चाहिँ धनियाँ यस्तो बुढो भयो। अनि यो पुदिनाको क्या सानो जरा थियो नि त, अस्ति नै मैले सुरुमा देखाउँदा हेर्नु त, अहिले त्यत्रो ठुलो भइसक्यो, मजाले सर्ने रहेछ यो त, अलिअलि पानी भयो भने नि। अनि अहिले चाहिँ केराउ छ, टमाटर छ, टमाटरै बेबीको बाबाले झ्याङ लिएर आएर हालिदिनु भएको छ। अनि यहाँ सिमी छ क्या, सिमीहरू मजाले उम्रेछ, बोडी सिमीहरू। अनि यसको लागि नि पानी हाल्नु पर्यो। अनि धनियाँ त्यता फुल्यो, त्यही भएर म चाहिँ यहाँ छरिदिएको छु कि धनियाँलाई। यता झार पो उम्रेछ त, धनियाँ होइन कि झार उम्रिरहेछ। अनि यहाँ चाहिँ फेरि नयाँ साग हालिदिएको यो पुरानो भएको ठाउँमा। अनि यता चाहिँ ए सागहरू चाहिँ सबै फुल्यो, कस्तो राम्रो थियो, फुल्न थाल्यो। अब यो फुल्न थालेपछि चाहिँ तितो हुने रहेछ। अनि मेरो पिँडालु नि उम्रियो। मलाई पिँडालुको यो माथिको टुसा गाभा के कस्तो मनपर्छ। अनि यहाँ चाहिँ छ आलु, मकै पानी नआएर हेर्नु न, मकै त पहेँलो पहेँलो पो हुनु थाल्यो हौ। अनि उता चाहिँ बेबीको बाबाले मकै सार्नु भएको कि, अनि यसलाई चाहिँ पानी हाल्दै जगाउँदैछौँ। अब वेदरमा चाहिँ आज र भोलि पानी देखाइरहेको छ, हेरौँ अब कस्तो हुन्छ। अनि यहाँ चाहिँ फर्सी यति ठुलो भएछ फर्सी अहिले चाहिँ, पहिला त सानो थियो क्या, के के थियो, सिजन नभएर नि होला। अनि यो सिबीहरूलाई चाहिँ के पो के भयो हौ, हेर्नु न, यो सिबी त हुँदै हुँदैन त। अनि उतानिरको मकै चाहिँ कस्तो राम्रो भएको, फेरि यताको चाहिँ यस्तो भएछ, त्यहाँको चाहिँ हरियो भएर बसेको छ क्या, एउटा दाना उम्रेको रहेछ, ठिकै छ होइन। अनि अब चाहिँ म पानी हाल्छु। हाम्रो आमा छोरी भएर चाहिँ, छोरी यता हेर, हाम्रो आमा छोरी भएर चाहिँ फटाफट हामीले चाहिँ पानी हाल्छौँ। साग खाने भए लिन आउनु है हाम्रो घरमा, अब लास्ट हो यो। केरा कस्तो मजाले फलेछ क्या यहाँ। अनि यो मैले अस्ति नै कस्तो पात झऱ्यो के भयो मेरो प्लान्टलाई भनेको थिएँ नि, प्लान्टलाई हेर्नु न अहिले चाहिँ उसको यो माटो फेरिदिएको मैले, माटो चाहिँ कस्तो खक्रक्क आएकै टाइपको भएछ क्या। अनि हल्का भयो भने चाहिँ हुँदो रहेछ है, यसलाई चाहिँ माटो फेरिरहनु पर्ने हुँदो रहेछ। तपाईँहरूको नि घरमा यो वाला प्लान्ट छ भने माटो फेरिदिइराख्नु ल। ल अब म र छोरी चाहिँ पानी हाल्नुतिर। अनि पानी हालेर अनि सागको पत्ता लिएर आएँ। छोरीलाई त एउटा पातले भए पनि पुगिहाल्छ। अनि यहाँ चाहिँ चामल छ। अब चाहिँ म उसलाई सिटी लगाइदिन्छु। आलु हालिदिउँ कि भन्ने सोचेको थिएँ, तर नहालिदिनु पर्छ के के हो, साग र भात मात्रै पकाइदिन्छु म चाहिँ। अब पकाउनु पर्ने हुन्छ उसलाई भोक। छोरीले चाहिँ अरूभन्दा नि यसरी भातमा अनि साग भुटेर सिटी लगाएको चाहिँ एकदम रुचाउँछ, मजाले खाइदिन्छ क्या उसले। अनि त्यही भएर म चाहिँ त्यही पकाइदिँदैछु। मलाई कराउँदैछिन्, भोक लागिसक्यो रे छोरीलाई। उसले उठ्ने बित्तिकै नि खाँदैन नि त, अनि त्यही भएर मैले चाहिँ अनि यताउता डुलाउँछु, पानी एउटा हाल्छु, अनि ठ्याक्क त्यो उसलाई चाहिँ खानु मन लाग्ने लाग्ने टाइम हुन्छ, अनि चाहिँ खुवाइदिन्छु क्या। अनि बिहानै बेबीहरूलाई पानी खुवाइदिनु हुन्छ कि हुँदैन? मैले त तातो पानी खुवाइदिन्छु जहिले, त्यो चाहिँ हुन्छ कि हुँदैन कमेन्ट गर्नुहोस्। हजुर आमा भन्दैछ। अनि भद्रगोल छ है हाम्रो घर चाहिँ, पुरा भद्रगोल छ। त्यहाँ लुगा पट्याउनु छ, हिजो धोएको, हिजो साँझमा चाहिँ दिँदैन के उसले, अनि त्यही भएर हेर हाँसेको। विकास भएपछि के आनन्द छ क्या, अब मान्छेले उ गर्नै पर्दैन। हेर्नु त, आमामामा, एकजना भए पुग्यो। मेसिनले मजाले रोपिरहेछ, कस्तो मजाले रोपेको। ए नेपालमा भए कतिजना खेताली लाग्छ भनेर खोजेर ल हेर्नु, यस्तो मजाले फ्याट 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 रोप्दैछ। भरे रोप्नु चाहिँ उता पर रोपेको हो कि हो, म चाहिँ यहाँ बसेर खिच्दैछु। हेर्नुहोस् कति मजाले आफै रोप्दैछ। पुट्टु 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 त्यसो गरेपछि पुट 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 झर्ने रहेछ, बिउ पनि झरेको देखाइरहेछ। हेर्नु कति मजा आउँछ। ल खानासाना खाएर नानीलाई चाहिँ सुताउन राखेको छु मैले, उसलाई चाहिँ झोलुङ्गोमा हालिदिएँ सुताउनलाई। अनि मैले चाहिँ आज दिमागमा के चल्छ, मेरो दिमागमा के चल्छ भन्ने थाहा हुँदैन। आज चाहिँ सेलरोटी खानको लागि मैले चाहिँ पिठो बनाइसकेँ पनि, अझै मिक्सर पनि गरिसकेँ, देख्न पनि सक्नुहुनेछ। यो चाहिँ सेलरोटीको लागि मैले पिठो मिक्सर गरिसकेँ, मिक्सर यहाँ धुन राख्दैछु। यो चाहिँ पिठो, यसलाई अब एकछिनमा चाहिँ बनाउँछु म।
अनि यहाँ दुध खानु मन लागेर दुध पनि उमाल्दैछु। ए यहाँ अब त मालिक, हाम्रो मालिक हो, उठेर चकचक गर्न थालिसक्यो। ल हेर्नु कहाँ पुग्छ नि बाबा। आऊ त छोरी, तिम्रो प्याम्पस भरेछ कि के हो? तिम्रो प्याम्पस भरेछ, निलो लाइन बसेछ, निलो लाइन। आऊ यता आमा, आमा छिटो आमा, हजुर आ आमा आनो आमा। ल म चाहिँ यहाँ सेल पोल्दैछु हो। सेल चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। यस्तो खाने भइहाल्ने सेल खाना ठिकै छ। म पोल्दैछु, अब चाहिँ थोरै मात्र बाँकी छ। खसीको मासु, मटन हेकुवा। चाहिँ बेबीको बाबा प्याज काट्दै हुनुहुन्छ, घर आइसक्नुभयो। ल यहाँ चाहिँ मटनलाई भुटेर चाहिँ सिटी लगाउन छोडिदिएँ। अनि यहाँ चाहिँ बेबीको बाबाले अचारको लागि काटिदिनु भएको छ। अब यसलाई चाहिँ मोल्छौँ, आलु रेन्जी गर्दैछौँ। ल अहिले चाहिँ अचार पनि तयार भयो। यहाँ रोटी, चाहिँ मासु। ल यता अब छोरीको चकचक सुरु हुन लागिरहेछ। अबे सबै त्यताबाट झिकेर फालेर फेरि मैले राखिदिएको, त्यो त झिकिसकेछ अझै। ल थिरी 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 नानी थिरी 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 गर ल। थिरी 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 मुसारिरहेछ त। बेबीको ड्याडी चाहिँ नानीहरू बहिनीहरूलाई लिन जानुभएको छ माथि। बहिनीहरू चाहिँ माथि नै होस्टेलमा बस्नुहुन्छ नि त, अनि होस्टेलमा लिन जानुभएको छ, आउँदै हुनुहुन्छ अरे। अनि म र बेबी चाहिँ यहाँ यसरी खेल्दै बसिरहेको छौँ। मक्ख छिन् मक्ख कपाल फेरि। ल बहिनीहरू पनि आइपुग्नु भयो घरमा। हेलो, यतिको त आउनु पऱ्यो नि। ल अब यहाँ चाहिँ खाना रेडी छ, अब खाना खाने। अब चाहिँ खाएको चाहिँ नखिच्ने, खटापट खाने। ल आउनु। आयो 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 आयो, हामी चाहिँ आज बाहिर जाने घुम्न सबैजना मिलेर। सानो फुपू त लुक्यो।
र हामी चाहिँ 1 घन्टाको पर फेरि सुपर मार्केटमा आयौँ। ठुलो सुपर मार्केट हो यो चाहिँ। यहाँ चाहिँ सबै चिज पाउँछ, क्लोथ पाउँछ, रासन पानी अनि हरेक चिज पाउँछ। यो चाहिँ हाम्रो ठाउँदेखि नजिकको सुपर मार्केट हो यो चाहिँ। अनि हामी चाहिँ यहाँ डुल्छौँ, के के लिन्छौँ हेर्दै गर्नुहोला।
हामी डुल्दैछौँ। Welcome. ए मसाजी गर्ने कि बहिनीहरू? मसाजी गर्नुहोस् न। के को फ्री हुनु र बाह्रै ल्याएर ल्याएर छोरीको काम झुन्डेको पो ऊ। हेर त खुसी हुँदैछ त अझ। नो बेबी नो, हेर न उफ्रेको। बाई बाई बाई।
को आएर है बायो
मन पर्यो कि यो झिलिली चाङ्लो मन पर्यो कि कालो मन पर्यो?
पानी हाल्ने पनि यस्तो राखिदिनु रहेछ, राम्रो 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 कति व्यवस्था।
अनि त्यो चाहिँ कति साह्रो सुतेको हो फेरि।
घ्या हो लाछ हो नि त नि।
यो चाहिँ के हो यो कुकुर चाहिँ? स्याल जस्तो छ। जाउँ आयो घुम नि। अनि यो त बिरालो जस्तो पो छ त। यता पनि
यहाँ मस्त सुतिरहेको छ।
कति क्युटी हो यो पनि।
राम्रो रहेछ।
क्युटी पाई।
We go, we go, we go, we go, we go. ए यहाँ चाहिँ यहाँ रहेछ।
त्यसलाई हजुर।
ल यस्तो है बेबी लिएर हिँडेपछि सपिङ मलमा अब यसो हेर्दै थियौँ, ऊ भोकाएर रुनु थाल्यो। त्यसपछि यहाँ कारमा लिएर आएर उसलाई चाहिँ खाना दिएको, खाना दिएको हो कि खेल्न दिएको, ऊ खेल्दै पो छ, खाएको छैन है। आमा छोरी अब फुपूहरू बाबाहरू सपिङ मल डुल्दै हुनुहुन्छ। अनि यसलाई एकछिन खुलाउँछु र अनि त्यसपछि म पनि जान्छु। अनि यो चाहिँ हिजोकै भ्लगमा मैले कन्टिन्यू गर्दैछु हो। अनि हिजो चाहिँ मैले एन्डै गरेको थिएन, अनि आज सपिङ गरेको, कति सपिङ गरेको देखाउने भनेर मैले चाहिँ सँगसँगै नै एड गरिदिएको भिडियो। मोबाइल चाहियो अरे ऊ। अब यो अलि पछि त छोरी पनि भ्लगरै बन्छ कि के हो। ल ल ल ल ल ल ल।
यार
ए स्टारबक्स
तपाईँलाई के चाहिँ मनपर्छ भने भाउजू? ए
कोही कपाल भएको कोही भन्थेँ मैले चाहिँ पहिला नाम नजानेर।
कपाल भएको
दाइलाई खासमा चाहिँ कुन मनपर्छ यो?
ल खानिस्। यता दाजु बहिनीको चाहिँ चुजिङ भइरहेछ, कुन चाहिँ खाने कुन चाहिँ भन्दै। कस्तो एङ्कीलाई
ढोका कसको लगाए? अनि एउटै
अहिले उसको छोरा पनि
आमाको काख छोडी छोडी उता फुपूको काखमा गएर सुतेछ छोरी।
छोरा हो, एउटा छोरा त्यो घरमा त्यो मात्रै छ। दुईवटा दिदी, एउटा दिदी एउटा बहिनी हो।
यस्तो चोइसी, ए भगवान्, गाह्रो छ गाह्रो।
दिदी पनि पहिला बिहा भएर अर्कैसँग बिहा भएर आइजाइ त छ।
अनि त्यसै भदिनीको फुपी बनिन्छ त है।
बहिनी पनि गाउँमा बिहा। ए के भएको भन्दाखेरि यो कस्तो भएको भने गाउँमा यो घर चाहिँ गाउँमा चाहिँ पोखरा सर्नु क्या, त्योहरू पनि पोखरामा घर बनाएर सरेको घर सर्ने बित्तिकै त्यस्तो भएको कि बाबाआमालाई चाहिँ न घरले नखापेको हो कि।
भदिनीको फुपी बन्न गाह्रो छैन, कस्तो मजाले सुतिरहेछ फुपूको काखमा गएर। अनि यता दाजु बहिनीको चाहिँ मजाले गफ चलिरहेको छ है। गफ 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 त हो सम्झी भने जस्तो।
किरण सानो गाडी।
आज त यहाँ त सामान कति छ हाम्रो?
1 लाख।
लाखभन्दा बढी छ हौ। एउटाकै भ्याइयो होला 5 सामान अनि होइन। अब कति महिनालाई हुन्छ हुन त?
महिना कति महिना यो चाहिँ अति हो है।
कति महिना लागेन? लाग्यो लाग्यो।
पछाडिको मान्छेले केही देखिँदैन।
हजुर।
ल
मासु
खाइदिन्छ।
त्यो उयो ऊ पनि हाल्यो हुन्छ नानी।
बहिनीको।
वाउ
भाउजू धेरै खान्छ भनेर मगाएको थिएँ कि।
सारादा सारा के अरे?
तेर्सो हो बहिनी,
अँ तेर्सो होइन दाजु, तपाईँले 0.5 गर्दा म राम्रै देख्छु।
भिडियोबाट बनाउने हजुरको।
यतिको चाहिँ खानुपर्ने हुन्छ है। ल यतिको चाहिँ खानुपर्ने हुन्छ। अनि यो चाहिँ यो सलाद।
भयो भयो दाजु, मेरो छोरा।
ल अब चाहिँ हामी खान सुरु गर्छौँ। खाएको मात्रै कति देखाउनु होइन, आँखा लाग्छ। फटाफट खाने आउँदैछ है, आउँदैछ यता। ल हामी चाहिँ अब खाइसकेर फर्केको।
पक्का एकछिन।
अनि
अनि
आजको लागि भिडियो पनि यति नै गर्ने, एन्ड गर्ने ल।
नानी
बाई।
बाई बाई, फेरि भेटौँ।
के हो यो ट्याकेट?